ओके, आज अर्को अङ्ग्रेजी सिकौँ है त भाइ बहिनीहरू। जस्तै हामी भन्छौँ नि, खानै लागेको छु, बस्नै लागेको छु, उड्नै लागेको छु, कविता लेख्नै लागेको छु, हैन, उनी जानै लागेकी छन्, हैन, ऊ जानै लागेको छ, खानै लागेको छ, पकाउनै लागेको छ। हो, यस्तो प्रकारका वाक्यांशहरूलाई हामीले अङ्ग्रेजीमा कसरी अभिव्यक्त गर्ने त विद्यार्थी भाइ बहिनीहरू, आज हामी सिक्छौँ है त। हामीले भन्ने सर्वप्रथम I am about to भन्ने है, I am about to पछाडि बेस फर्म अफ भर्ब भन्ने, भर्ब इन्फिनिटिभको प्रयोग गर्ने। जस्तै म खानै लागेको छु, I am about to eat, हैन। जस्तै म जानै लागेको छु, I am about to go, हैन। म कविता लेख्न लागेको छु, हैन, I am about to write a poem, हैन। मैले चाहिँ खाना पकाउनै लागेको छु, I am about to cook food, हैन। म तिर्नै लागेको छु, I am about to pay, okay. एवं प्रकारले यहाँहरूले म गर्नै लागेको छु, खानै लागेको छु, बस्नै लागेको छु, उड्नै लागेको छु, जानै लागेको छु, यिनी हाम्रो दैनिक बोलचालमा हामीले प्राय प्रयोग गर्ने वाक्यांशहरूमा I am about to plus base form of भर्बको प्रयोग गरेर यहाँहरूले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। जस्तै अब उनी जान लागेकी छन् भन्नु पर्यो भने she is about to go, है। ऊ खानै लागेको छ भन्नु पर्यो भने he is about to eat. यसरी चाहिँ आईसँग एमको प्रयोग गर्ने, he C इटसँग के को प्रयोग गर्ने, इजको प्रयोग गर्ने, र प्लुरलसँग we they युबाट युसँग के को प्रयोग गर्ने, आरको प्रयोग गरेर you are about to go, you are about to write, हैन, तिमी लेख्नै लागेका छौ। यस्ता प्रकारका सेन्टेन्सहरू बनाउनका लागि यहाँहरूले यो स्ट्रक्चरबाट थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। यहाँहरूले यस्तै प्रकारका ज्ञानमूलक भिडियोहरू हेर्नका लागि हाम्रो शैक्षिक च्यानल भाइगल गुरु एनपिएललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यहाँहरूको दिन सबैको शुभ रहोस्। Have a nice day. Bye bye.